यो देशमा सरकार दुईटा छ जस्तो मलाई फिल भयो। एउटा सरकार अहिलेको अन्तरिम सरकार, जेनजीले ल्याएको सरकार हैन, अर्को सरकार शुदन गुरुङको सरकार। अनि यो नेपाल सरकार अहिलेको अन्तरिम सरकारले चाहिँ शुदन गुरुङको कुरा सुन्नुपर्छ, यसले जे भन्यो त्यो मान्नुपर्छ। यो एउटा कुरा नि मलाई भन्न मन लागेको छ, त्यो तपाईँहरूलाई पनि त्यस्तो लाग्छ होला। अचम्म लागिरहेको छ मलाई यो दिनहरूमा हैन, यो शुदन गुरुङ भन्ने मान्छे वास्तवमै को हो क्या, को होला यो मान्छे, कस्ता खालका मान्छे हुन्, यो मान्छे नेपाली हो कि होइन अथवा भारतीय हुन् कि, यसको सम्बन्ध कहाँसम्म होला, यसको तागत कस्तो होला भनेर चाहिँ मलाई एकदम त्यो उत्कट इच्छा हुन्छ क्या यो व्यक्तिको विषयमा मनमा कुरा खेलिरहन्छ। किन भन्दाखेरि चाहिँ यो विषय, यो शुदन गुरुङ को हो भनेर मैले यसरी खोजेर हेर्दाखेरि मैले केही पनि पाइनँ, स्पष्ट केही नै पाइनँ। के चाहिँ सम्म पाइयो भन्दाखेरि चाहिँ उनी गोर्खाको व्यक्ति अरे, गोर्खाबाट नागरिकता चाहिँ लिएको रहेछ। तर उसको बाउ आमा, उसको आफन्तहरू, उसको छरछिमेकीहरू वास्तवमै को हो त, कहाँ छन् त, कोही पनि देख्दिनँ होइन। अनि यसो विचार गरेर हेर्दा यो मान्छे वास्तवमै यति साह्रो हिडन पनि छ, अनि फेरि यति पावरफुल छ क्या, यति पावरफुल छ कि यो मान्छेलाई कसैले छुनै सक्दैन। किनभने उसलाई हेर्दा मलाई अचम्म चाहिँ के लाग्छ भने को हो क्या यो मान्छे, कस्तो पावरफुल अनि कस्तो खालको प्रवृत्ति भएको मान्छे होला, एउटा प्रवृत्ति क्या कस्तो होला जस्तो लाग्छ। उनले बोलेको हेर्नुहोस् त, राष्ट्रपतिलाई पनि ठोकिदिन्छु भन्न सक्छ यो मान्छे, भनेकै हो होइन। आर्मीहरू पनि मौन हुन्छ यसको छेउमा, सशस्त्र प्रहरी सबै चुपचाप हुन्छन्। किन हुन्छ भन्दाखेरि त्यही अन्तरिम सरकार बन्दै गर्दा पनि भएन भने भोलि यति पछि 10 बजेसम्म भएन भनेदेखि म गोली हान्छु ठोक्छु भनेर भन्ने मान्छे होइन। त्यो पावर कहाँबाट आउँछ, को होला खासमा, उसको पछाडि को होला, अगाडि को होला? अनि धेरैले भन्छ विदेशीले चलाएको गोटी भन्छ, यो त्यही मान्छे हो त? अनि हो जस्तो पनि लाग्छ फेरि होइन। उनको पावर हेर्नुहोस् त, त्यत्रो प्राकृतिक विपत्तिमा देश डुबिरहँदा परिरहँदा मिटिङमा गएर चाहिँ यो मान्छेले कमान्डमेन्ट गरेको छ क्या, डेटा यहाँ हुन्छ, यसो गर त्यसो गर यहाँ, अनि अरू लेख्नेहरूले लेखेको लेखेछ होइन, टिप्नेहरूले टिपिरहेको छ। बाबा यो देशमा सरकार दुईटा छ जस्तो मलाई फिल भयो। एउटा सरकार अहिलेको अन्तरिम सरकार, जेनजीले ल्याएको सरकार होइन, अर्को सरकार शुदन गुरुङको सरकार। अनि यो नेपाल सरकार अहिलेको अन्तरिम सरकारले चाहिँ शुदन गुरुङको कुरा सुन्नुपर्छ, यसले जे भन्यो त्यो मान्नुपर्छ। को त शुदन गुरुङ? अचम्म लाग्छ होइन। धेरैले भन्छ शुदन गुरुङ र बालेन शाहलाई चाहिँ एउटा विदेशी शक्तिले चलाएको छ अनि बालेनले सुदनलाई चलाएको छ भन्छ। बालेनले शुदन चलाएको कि सुदनले बालेन चलाएको होइन, कसले कसलाई प्रयोग गरिराखेको छ अनि यो के हुन लागिरहेको छ, अचम्म लाग्छ। अनि गृहमन्त्रीले कति एउटा सिम्पली भाषामा के भन्नुहुन्छ नि, एउटा प्राकृतिक विपदको विषयमा एक्सपर्ट चाहिँ उहाँ हुनुहुन्छ, त्यो भएर चाहिँ उहाँसँग एउटा सल्लाह मात्रै लिएको, उहाँले त्यो आफ्नो एक्सपिरियन्स चाहिँ उहाँले बताउनु भएको, त्यो कुरो लिएको मात्रै हो भन्नुहुन्छ। अनि यो देशमा विपद व्यवस्थापन गर्नको लागि शुदन गुरुङ मात्रै एक्सपर्ट छ, अरू छैन। नेपाल आर्मीमा छैन, सशस्त्रमा छैन, नेपाल प्रहरीमा छैन, अरू छैनन् कि शुदन गुरुङ मात्रै छ। अनि उनलाई काहीँ कसैले रोक्न पनि सक्दैन। अनि त्यो तागत राख्छ क्या, त्यो ल्याकत राख्छ क्या शुदन गुरुङले। अनि यो यत्रो ठुलो परिवर्तन आयो, यो परिवर्तन आइसकिसके पछाडि शुदन गुरुङलाई हेर्नुहोस् त, यो जेनजी प्रोटेस्टलाई, आन्दोलनलाई चाहिँ हाइज्याक गर्ने व्यक्ति नै शुदन गुरुङ हो, त्यही देखियो। अनि फेरि यो शुदन गुरुङलाई प्रश्न गर्ने हिम्मत कसैलाई नै छैन, ल कसैलाई छैन। जेनजीका भाइहरू एक दुईजना बोले आएर मिडियामा, यो भयो त्यो भयो, सुदनलाई हामी चिन्दैन थियौँ, आउनुभयो, त्यस पछाडि हाइज्याक गरे के के भने, अहिले त फेरि सुदनलाई नै दाजु नमस्ते भन्नु थालेको रहेछ होइन। के के नै गर्छ होला, के के नै खलो सार्छ होला भनेको त आएर सुदनकै अन्डरमा बसेर काम गर्नु पर्ने रहेछ। कहाँ गए तिमीहरू जेनजीको प्रोटेस्टका लिडरहरू भन्नेहरू? मिराज ढुङ्गाना, हामी मिलेर त मिलेरै जानुपर्छ भाइ होइन। तर तिमीले पहिला पनि बोलेको थियौ सुदनलाई म जान्दिनँ, कसरी त्यो एकैचोटि आयो भन्थ्यो, आज लिडर मानिरहेछौ, तिमीहरू सबै लिडर भएर हिँडिरहेछौ। शुदन गुरुङ बोले पछाडि सुदन गुरुङको अगाडि जेनजीका पनि कोही तिमीहरू बोल्न पनि सक्दैनौ, मुखमा टेप लाएर बस्छौ। नेपाल सरकारमा भएको मान्छे गृहमन्त्रीसम्म पनि शुदन गुरुङले हल्लाइदिरहेछ, चलाइदिरहेछ क्या, ए यसो गर त्यसो गर, यहाँ गर त्यो गर, यसलाई यसो गर त्यसलाई त्यसो, प्रधान न्यायाधीशलाई हटाऊ, यो गर त्यो गर, यत्रो भन्नु सक्यो भने त फेरि माग त राख्न पाइन्छ है, माग राख्न पाइन्छ होइन।
त्यो माग त सामान्य मान्छेले सक्छ। तर शुदन गुरुङले जस्तो हरकत नै मैले गरेँ भने के हुन्छ? म सही सलामत हुन्छु होला? म सक्छु त्यो गर्नु? असम्भव। म त्यो शुदन गुरुङ बाहेक एबिसिडी कसैले सक्छ? कसैले नै सक्दैन होला। त्यति ठुलो पावर छ क्या शुदन गुरुङ। बाबा शुदन गुरुङ को? अनि खोज्दा डिटेल्स पनि भेटाइँदैन फेरि। यी मान्छे हामी नेपाल भन्ने संस्थाको एउटा संयोजक मात्रै हो कि एउटा भोलिन्टियर मात्रै हो कि के हो त? उनले स्वीकार गर्छन् म एउटा एज अ भोलिन्टियर, म सेवक हुँ भन्छ। अनि सेवकमा त्यो पावर हुन्छ, कस्तो बोल्छ, अथोराइज व्यक्ति जस्तो बोल्छ। अनि कुन चाहिँ पदमा छ शुदन गुरुङ, होइन? कुन पावरमा छन् र उनले जहाँ पनि इन्ट्री पाउने, जस्तो मिटिङमा पनि बस्न पाउने, इन्भल्भ हुने, होइन? एउटा संस्थाकै आधारमा मात्रै त इन्भल्भ भएको होइन होला। भने पछाडि यो देशमा होइन शुदन गुरुङ जस्ता व्यक्ति हामीले देख्दै गर्दा कता कता मनमा शङ्का पैदा हुन्छ नि, हुँदैन? तपाईँहरूलाई हुँदैन त्यस्तो? शुदन गुरुङ को त? ल ठिक छ, मैले जानिनँ रे, म अन्जान भएँ रे, मैले शुदन गुरुङलाई चिन्न सकिनँ रे, जानिनँ छु, खोज्दा पनि भेट्टाइनँ छु, म लाटै भएँ, म मूर्खै भएँ। तपाईँलाई थाहा छ? थाहा छ भने यसो मेन्सन गरिदिनु न, कमेन्टमा भए पनि हुन्छ, मेसेजमा गर्दा पनि हुन्छ मलाई। को चाहिँ हो क्या शुदन गुरुङ? को हो? अनि कहाँबाट यो पावर आउँछ? जसलाई पनि थर्काइदिन्छ होला, जसलाई पनि थर्काइदिन्छ। जेनजीका लिडरहरू सबै मौन छ होइन। एकातर्फ अब यो सरकार बन्नको लागि बालेनको ठुलो हात छ अरे, बालेनको हात छ भन्ने होइन, बालेनमाथि चाहिँ कसको हात छ त? बालेन पनि त्यो ठुलो पावर भएको मान्छे हो त, त्यो खालको एउटा ल्याकत राख्छन् बालेन शाहले। भने पछाडि यो देशमा बालेन शाहले सुदनलाई चलाइराखेका छन् कि सुदनले बालेनलाई चलाइरहेका छन्, यो दुईटालाई कसले चलाइरहेछ? बाह्य शक्तिको हात छ भन्ने कुरा त शङ्का गर्न सकिन्छ नि। त्यस कारण यी सबै कुरा गतिविधिलाई हेर्दा मलाई के लाग्छ भने अब के होला त देशको निकास, देशमा के हुनेवाला छ भन्दा मलाई कस्तो लाग्छ, यो चाहिँ मेरो पर्सनल ओपिनियन है। फेरि कस्तो लाग्छ भने हिजोको सरकार असफल भयो, अब यसलाई जेनजीहरूले प्रोटेस्ट गरेर फाले, अब यो अन्तरिम सरकार बन्यो, अन्तरिम सरकार पनि असफल हुन्छ, यसलाई पनि सफल हुन दिइँदैन, यो असफल हुन्छ, यसले केही पनि काम गर्न सक्दैन, किनभने जेनजीको एजेन्डाहरू केही पनि यसले सम्बोधन गर्न सक्दैन, पब्लिक सबै फ्रस्ट्रेट होइन, जनता सबै निराश हुन्छन्, युवाहरू सबै आक्रोश।
त्यस पछाडि एउटा मुभमेन्ट राजावादीहरूले गर्ने भनिराखेको छ। देशमा अब कुनै विकल्पले, कुनै तन्त्रले काम गरेन, अब राजतन्त्र चाहिन्छ, राजा नै चाहिन्छ भन्छन्। त्यो भनेर प्रोटेस्ट हिजोको दिनमा दुर्गा प्रसाई जस्ता व्यक्तिले गरिराखेकै हो। अब पनि उनीहरूले फेरि त्यही मुभमेन्ट गर्ने भन्दैछ। अनि त्यो आन्दोलन हुनेछ। त्यस पछाडि यो फ्रस्ट्रेट भएको जति पनि युवाहरू छ, जति पनि पब्लिक छ नि, र राजै ठिक रहेछ भनेर राजातिर लाग्नेछ होइन। अनि किनभने यो पुस्ताले त राजाको शासन कस्तो थियो थाहा छैन, अनि त्यो इतिहासमा पढेको मात्रै हो। अनि राजाको पक्षमा सबै पब्लिकहरू डाइभर्ट भएर जानेछ। यो पब्लिक डाइभर्ट गर्नु खोजे जस्तो लाग्छ क्या मलाई होइन। अनि पब्लिक डाइभर्ट भएर त्यतातिर त्यो प्रोटेस्टमा सहभागी हुनेछ, फेरि राजाको आन्दोलनमा सहभागी हुनेछ। ठुलो फेरि पनि जेनजीको जस्तै एउटा रक्तपात हुनेछ, धेरैले ज्यान गुमाउनेछन्, धेरै ठुलो एउटा क्षति फेरि पनि बिहोर्नु पर्नेछ। त्यस पछाडि अनि अबको विकल्प के त भन्दा राजा स्थापित गराउनलाई यो गेम भएको छ कि जस्तो लाग्छ क्या मलाई। भारतीय शक्तिबाट हिजो हेर्नुहोस् त, प्राकृतिक विपद हुँदाखेरि रिटर्न अफ नेपाल बन्दहरूले होइन, केही त्यस्ता अथेन्टिक पेजहरूले चाहिँ भारतका प्रधानमन्त्री नरेन्द्र मोदीजीले दुःख व्यक्त गर्नुभयो भन्दै पोस्ट गर्छ क्या। त्यस्तो पोस्ट गरेर चाहिँ खुसी मनाउँछ। के ठुलो कुरा भएर भारतको प्रधानमन्त्रीले नेपालमा प्राकृतिक विपत्ति पर्यो अनि के अरे शुभकामना के दिनु अरे अथवा उहाँले दुःख व्यक्त गर्नुभयो अरे, के ठुलो कुरा भयो यहाँनिर होइन? के ठुलो कुरा भयो क्या? त्यसलाई उछाली बस्नुपर्ने जरुरी छ र? जरुरी केही पनि छैन। यो देशमा जे हुन लागिरहेको छ मलाई चाहिँ शङ्का लाग्छ भारतको डिजाइनमा बालेन शाह र शुदन गुरुङले देशलाई नै भारतसँग विलय गराउँछ कि भन्ने खालको, ठुलो रक्तपाततिर लैजान्छ कि भन्ने खालको आशंका लाग्छ। किनभने शुदन गुरुङ को भन्ने चिज मैले अहिलेसम्म थाहा पाइनँ है। त्यसले गर्दाखेरि अचम्म लागेको कुरा चाहिँ शुदन गुरुङ आखिर हो चाहिँ को को क्या, यो कुराले मलाई पिरिरहेको छ। तपाईँलाई थाहा छ भने प्लिज कमेन्टमा मलाई भनिदिनु होला। र जे हुन लागिरहेको छ, शुदन गुरुङको जुन तागत छ, जुन ल्याकत छ नि, अचम्मै लागेको छ मलाई चाहिँ।